हाम्रा भत्केका घरहरू फेरि बन्नेछन्, कार्यालयहरू पनि फेरि ठडी नै हाल्छन्, तर गुमेको जीवन फर्कन्न। मलाई कतिपय साथीहरूले घाइते किन भेट्न नगएको, शहीद परिवारलाई किन भेट्न नगएको भनेर सोध्नुभयो। मैले भने म अहिले जान सक्दिनँ, मलाई अप्ठ्यारो लाग्छ। भ्रष्टाचारको अन्त्य र सुशासनको माग जुन राख्दा राख्दै उनीहरू लडेर ढले, यो माग पुरा गर्ने सन्दर्भमा मेरो प्रयत्नले के ठोस परिणाम ल्याउन सके भने बल्ल म त्यो परिवारलाई भेट्नको लागि आफूलाई योग्य ठान्छु। भर्खर अन्तरिम सरकार बनेको छ आन्दोलनको बलमा, फ्री फेयर इलेक्सन गराउने यसको म्यान्डेट हो, गराउनु पनि पर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। तर यो बाहेक दुईटा कुरा यसले ध्यान पुर्याउनै पर्छ। पहिलो, भाद्र 23 गतेको आन्दोलनमा व्यापक दमन भएको छ, दमनको छानबिन हुनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। भाद्र 24 गतेको आन्दोलनमा एकातिर नौजवानहरूको रिस थियो, आक्रोश थियो, परिवर्तनको चाहना थियो, त्यो भावना पवित्र थियो, त्यो एउटा पाटो भयो। तर सँगसँगै कतिले यही मौका छोपेर व्यापक रूपमा आफ्नो प्रतिशोध साध्ने काम गरेको छ, आफ्नो निज स्वार्थ पूरा गर्ने प्रयत्न गरेको छ, व्यापक घुसपैठ भएको छ।